मैले भनिसकेँ, कोही डाक्टर भए, कोही राष्ट्रको लागि नेता भएका छन्, सञ्चालन गरिरहेका छन्, कोही कार्यालय प्रमुख भएका छन्। यस विषयमा अलिकति सम्झना।
पक्कै पनि शिक्षण पेसा साह्रै उदाहरणीय पेसा रहेछ भन्ने मैले अनुभूति गरेको छु। यहाँ पढाएका विद्यार्थीहरू पल्लो तहमा मात्र पुगे भन्ने होइन, तल्लै तहमा रहे तापनि हामी शिक्षकहरू, गुरुहरूलाई उनीहरूले दर्शाउने सम्मान साह्रै अनुकरणीय, उदाहरणीय हुँदो रहेछ। त्यो उनीहरूको सम्मान पाउँदा हामीलाई आत्मगौरव हुँदो रहेछ। आफ्नो क्षमता, क्रियाशीलता, पारिवारिक वातावरणहरूले गर्दा मान्छेले प्रगतिका विभिन्न मोडहरूमा पाइला राख्दो रहेछ। कति विद्यार्थीहरू डाक्टर, इन्जिनियर भएका छन्, वकिल, प्राध्यापक भएका छन्, शिक्षण पेसामै छन्, सञ्चार क्षेत्रमा पनि छन् भने कति विद्यार्थीहरू चाहिँ अलिकति निम्न स्तरको काम गरेको, मजदुरीहरू गरिरहेको, गाडीका चालक सहचालकहरू भइरहेको, यी विभिन्न कुराहरू छन्। यो त हामीले जीवनमा देखिरहेका छौँ, भोगिरहेका छौँ। तर शिक्षण पेसा गरेको मान्छेलाई ती विद्यार्थीहरू जो पल्लो तहमा छन् अथवा तल्लै तहमा भए पनि आफ्नो मजदुरी गरेर इमान्दारिताका साथ खटिरहेका छन्, उनीहरूले भेट्ने बित्तिकै हामीलाई दर्शाउने सम्मान भनेको साह्रै गौरवपूर्ण हुँदो रहेछ। यसमा मलाई अत्यन्त खुसी र सन्तुष्ट पनि छु।